कोरोना संक्रमणबाट नेपालमा थप 16 जनाको मृत्यु। 24 घण्टामा 2526 संक्रमित थपिँदा 8400 बढी निको भए। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर वर्षा, उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात, जनजीवन कष्टकर। हिउँदे वर्षा भएसँगै काठमाडौँ उपत्यका वरिपरिका डाँडामा बाक्लो हिमपात, पर्यटकीय एवं धार्मिक स्थलहरूमा बिहानैदेखि हिउँमा रमाउँदै सर्वसाधारण। हावाहुरीका कारण मधेस प्रदेशमा 3 जनाको मृत्यु, रुख ढल्दा धनुषामा 2 र घर भत्किँदा रौतहटमा 1 जनाको ज्यान गयो। विश्व क्यान्सर दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै नेपालमा वर्षेनी क्यान्सरबाट 15,000 भन्दा बढीको मृत्यु हुने गरेको तथ्याङ्क। जिल्ला अस्पताल डोटीको एम्बुलेन्स सेवा बन्द हुँदा सर्वसाधारण मारमा महँगो भाडा तिरेर निजी एम्बुलेन्स प्रयोग गर्न बाध्य। निर्वाचन आयोग स्थानीय तहको निर्वाचनको तयारीमा, निर्वाचनको मिति घोषणा भएपछि निर्वाचन कार्यतालिका ल्याउने। निर्वाचनको चर्चा चलेसँगै जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावलीमा दर्ता गराउनेको चाप, स्वास्थ्य मापदण्डको भने पालना भएन। सवारी साधनको आयात बढ्दो र प्रयोगमा वृद्धि हुँदा ट्राफिक व्यवस्थापनमा समस्या, व्यवस्थित पार्किङ नहुँदा सवारी धनीहरू हैरानी बेहोर्न बाध्य। संघीय संसद सचिवालयद्वारा राष्ट्रिय सभा सम्बन्धी पुस्तक प्रकाशित, शीतल निवासमा राष्ट्रपति विद्या भण्डारीले पुस्तकको विमोचन गरिन्। आफ्ना साझेदारहरूको हत्या गरेको आरोपमा पक्राउ परेका अनिल मण्डल सहित 3 जना मोरङ प्रहरीद्वारा सार्वजनिक कारोबारको रकम एकलौटी बनाउने उद्देश्यले हत्या गरेको अनुसन्धानबाट खुलियो। अमेरिकाको न्युयोर्क लगायत अन्य राज्यहरूमा हिमानी ट्रस्टको कार्यालय स्थापना, आगामी दिनमा सहयोगको क्षेत्र अझ फराकिलो बन्ने अपेक्षा। कर्णाली प्रदेशका विभिन्न ठाउँमा बसोबास गरिरहेका वादी समुदायको अवस्था दयनीय, विपन्नताका कारण अधिकांशलाई गुजारा चलाउन समेत मुस्किल। सामुदायिक वनको स्वायत्तता कायम गर्न माग गर्दै आज पनि सामुदायिक वन उपभोक्ता महासंघ नेपालको विरोध प्रदर्शन, प्रदेश वन ऐन खारेज गर्नुपर्ने माग। मकवानपुरको दामन सेमभन्ज्याङ क्षेत्रमा बाक्लो मात्रामा हिमपात, सडकमा हिउँ जमेका कारण सवारी आवत जावतमा समस्या। विभिन्न जिल्लामा हिमपात, सुदूरपश्चिमका पहाडी भेगमा भएको हिमपातले अन्नबालीमा राम्रो गर्ने भएकाले किसान खुसी। नेपाल पत्रकार महासंघद्वारा पत्रकार कमलराज राईको निधनप्रति दुःख व्यक्त, हृदयघातका कारण 45 वर्षको उमेरमा निधन। सर्वोच्च अदालतको सेवा सङ्कुचन माघ 28सम्म जारी रहने, अदालतद्वारा माघ 5 गतेदेखि बन्दी प्रत्यक्षीकरण र कोरोना महामारी सम्बन्धी सुनवाई मात्रै हुने। 5 दलबीच मन्त्रालय बाँडफाँडमा सहमति नहुँदा प्रदेश 1 सरकारले 3 महिनासम्म पूर्णता पाउन सकेन। कंग्रेसले 6वटा मन्त्रालय दावी गरेपछि सरकार विस्तार अड्कियो। दाङको तुलसीपुर उपमहानगरपालिकाकी उपप्रमुख माया शर्मा आचार्यलाई पार्टीबाट निष्कासनको निर्णय भुलवश भएको भन्दै एमाले सच्यायो। राजा र पञ्चायतको विरोध गर्ने नेताहरू असफल भएको पूर्व भूमि सुधार मन्त्री रामकुमार सुब्बाको आरोप, जनताका लागि केही गर्न नसकेको आरोप। मधेस प्रदेशको चौथो वार्षिक उत्सव हावाहुरीका कारण स्थगित। वार्षिक उत्सवका लागि प्रदेश सभाको प्राङ्गणमा बनाइएको मञ्च हावाहुरीले बिग्रियो। सीके राउत नेतृत्वको जनमत पार्टीद्वारा आन्दोलन स्थगित। मौसममा प्रतिकूलताका कारण आन्दोलनका कार्यक्रम तत्काललाई स्थगित गर्ने निर्णय। जिल्ला प्रहरी कार्यालय कैलालीद्वारा आर्थिक वर्ष 2078-79 को 6 महिनामा विभिन्न मुद्दामा फरार रहेका 73 जना अभियुक्त पक्राउ। जालपा सामुदायिक लघुवित्तको आइपिओ आजबाट बिक्री खुला। आजबाट बिक्री खुला भएको आइपिओमा 25 गतेसम्म आवेदन दिन सकिने। फेसबुकको कम्पनी मेटाको सेयरमा 26% भन्दा बढीले गिरावट, प्रयोगकर्ताको संख्या नबढेका कारण पनि सेयरमा गिरावट।
ट्रेड युनियन महासंघ नेपालले गरियो पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध, तत्काल मूल्य वृद्धि फिर्ता गर्न सरकारसँग माग। कञ्चनपुरमा मिलको पट्टामा बेरिएर 11 वर्षीय बालिकाको मृत्यु, मृत्यु हुनेमा 11 वर्षीय ललिता खत्री। लुम्बिनी प्रदेश र जिल्ला खेलकुद विकास समिति 7 महिनादेखि जिम्मेवारी विहीन, कानुनी झन्झट बेहोर्नु पर्ने चलाखीबाट बस्दै समितिहरूलाई निष्क्रिय बनाइएको आंकलन। फागुन 1 गतेबाट विद्यालय खुलाउन सुझाव, यस विषयमा अब बस्ने सीसीएमसीको बैठकले निर्णय गर्ने। काठमाडौँ उपत्यकामा यातायातको जोरबिजोर हटाउने तयारी, संक्रमण घट्दै गएको र गरिखाने वर्गलाई पनि मार पर्न थालेको भन्दै जोरबिजोर प्रणाली हटाइने। भ्यालेन्टाइन डे नजिकिँदै गर्दा बढ्न थालियो गुलाबको माग, भारतबाट 50,000 बढी आयात गरिने। विद्युतीय भुक्तानी सेवा प्रदायकलाई अन्तरआबद्धता लागू गर्न राष्ट्र बैंकको निर्देशन, निर्देशनसँगै वालेट जस्तै ई सेवाबाट अर्को वालेट खल्तीमा पैसा पठाउन सकिने। लमजुङमा निर्माण भएको माथिल्लो स्याङ्खे खोला जलविद्युतको परीक्षण उत्पादन, निर्माण सुरु भएको 4 वर्षमा सम्पन्न। 5 महिनापछि खुलेको आइपिओ भर्न पनि सकस, मेरो सेयरको एप नचल्ने समस्या जस्ताको तस्तै भएको सर्वसाधारणको गुनासो। काठमाडौँ उपत्यकाका विभिन्न 16 स्थानमा वाटर एटिएम प्रयोगमा आएको करिब 1 वर्ष, सस्तो मूल्यमा खानेपानीको व्यवस्था गरिदिँदा राहत महसुस। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा क्यान्सर मुनसट घोषणा, सन् 2047 सम्ममा क्यान्सरबाट हुने मृत्युदर 50% घटाउने योजना। कोरोनाको महामारीका कारण बन्द भएका भारतको पश्चिम बङ्गालका विद्यालयहरू पुनः खुल्ला, कक्षा 8 देखि 12 सम्मको पढाइ सुरु। सरकारद्वारा सेन्ट्रल जोन भलिबल विजेता महिला टोलीलाई नगदसहित सम्मान, खेलकुद पूर्वाधार निर्माणका लागि प्रतिबद्ध रहेको देउवाको भनाइ। चीनमा आजदेखि शीतकालीन ओलम्पिक सुरु हुँदै 90 देशका 3000 खेलाडीले सहभागिता जनाउने।